अब तपाई पछि लागेर भेडा बनेर हिँड्ने होइन कि आफ्नो जबरजस्त आफ्नो प्रतिनिधि गर्नका लागि, संसदमा प्रतिनिधि हुनका लागि, आफ्नो प्रतिनिधि पात्र हुनका लागि, प्लानिङ मेकर र पोलिसी मेकरमा आफ्नो प्रतिनिधि पात्र बन्नका लागि तपाई तयार हुनुपर्छ। आजको युवा शक्ति, साँच्चै युवा शक्ति भनेको देशको कर्णधार हो, भविष्य हो भनेर भनिन्छ। तर हामी युवा शक्ति कतातिर गइरहेका छौँ भन्ने कुरा त्यहाँनिर प्रश्न चिन्ह खडा छ। मलाई याद छ, मलाई लाग्छ म आज सुशील कोइराला क्यान्सर अस्पतालको अध्यक्ष भइरहँदा पनि म एउटा 32 वर्षको केटो, 32 वर्षको केटो त्यो अस्पतालको अध्यक्ष छ। म कुनै कार्यक्रममा जान्छु, मलाई अगाडि कुर्सी चाहिँदैन, म पछाडि बस्न चाहन्छु भन्छु, किन भन्दा तपाईँले बनाएको मान्छे हो, त्यस कारणले तपाईँ मेरो ठुलो मान्छे, त्यस कारणले म पछाडि नै बस्छु भन्न चाहन्छु। म चाहिँ एउटा सुशील कोइराला डाइरेक्टर छ, त्यसले हस्पिटल खोल्छ अरे क्या, अनि बन्छ। आज पढे लेखेका मान्छेहरूले त आफ्नो विवेक र चेतनालाई बन्धक राखिरहेको छ। फेरि पनि तपाईँले आफ्नो विवेक र चेतनालाई बन्धक राखिरह्यो भने यो नेपाल नेपालै रहला, नेपालै रहला, केही बन्दैन, हामी केही बन्दैनौँ। यहाँ आएर मैले भाषण दियो भने तपाईँ सुन्ने हो, ताली बजाउने हो, त्योभन्दा केही छ? छैन। साँच्चै यो दुःख सुखको कुरा गरिरहँदा आज एउटा युवाले बुझ्नुपर्ने, एउटा सृजनशील युवाले बुझ्नुपर्ने, एउटा रचनात्मक युवाले बुझ्नुपर्ने, एउटा गतिशील युवाले बुझ्नुपर्ने कुरा, जो ऊर्जावान युवाले बुझ्नुपर्ने कुरा के हो भन्दा यो सबै खाले तमाम समस्या देखाउनु भयो, यसले राजनीतिले निर्धारण गर्छ। यो बुझ्न जरुरी छ। आजको युवा शक्ति, साँच्चै युवा शक्ति भनेको देशको कर्णधार हो, भविष्य हो भनेर भनिन्छ। तर हामी युवा शक्ति कतातिर गइरहेका छौँ भन्ने कुरा त्यहाँनिर प्रश्न चिन्ह खडा छ। आज यो मञ्चबाट म बोलिरहँदा म आफूलाई, तपाईँले मलाई ठुलो बनाउनु भयो, म आफै ठुलो होइन, यो कुरा मान्नुहोस्। फेरि म आफूमा ठुलो होइन, तपाईँले मलाई ठुलो मान्छे बनाउनु भयो, तपाईँ अगाडि बसाल्नु हो। तर यो कुरा अहिलेको समाजमा अहिलेको राजनीति गरिरहेका व्यक्तित्वहरू जो युवा पुस्ताले होइन, त्यो बुढापाकाले, त्यो वयस्क उमेर समूहको मान्छेले स्वीकार्दैन। मलाई याद छ, मलाई लाग्छ म आज सुशील कोइराला क्यान्सर अस्पतालको अध्यक्ष भइरहँदा पनि म एउटा 32 वर्षको केटो, 32 वर्षको केटो त्यो अस्पतालको अध्यक्ष छ। म कुनै कार्यक्रममा जान्छु, मलाई अगाडि कुर्सी चाहिँदैन, म पछाडि बस्न चाहन्छु भन्छु, किन भन्दा तपाईँले बनाएको मान्छे हो, त्यस कारणले तपाईँ मेरो ठुलो मान्छे, त्यस कारणले म पछाडि नै बस्छु भन्न चाहन्छु। त्यस कारणले गर्दा हामीमा सोचमा परिवर्तन हुनुपर्छ, हामी सोचमा सृजनशील हुनुपर्छ, सोचमा गतिशील हुनुपर्छ। हो, त्यो ऊर्जा, त्यो पहिचान भनेको युवा शक्तिको हो। त्यस कारणले साथीहरू, म तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छु, हामी आफैमा ठुलो बन्नका लागि हाम्रो व्यक्तित्वको विकास हुन जरुरी छ, आफैमा ठुलो हुनका लागि आफू सृजनशील हुन जरुरी छ, आफैमा ठुलो हुनका लागि आफू रचनात्मक हुन जरुरी छ। त्यस कारण युवा साथीहरूलाई भन्छु, फेरि पनि राम्रो लुगा लगाउँदैमा एउटा सक्षम युवा बन्न सक्दैन, राम्रो हुँदैमा, कपाल ठाडो गराउँदैमा त्यो राम्रो युवा हुन सक्दैन, चिटिको पर्दैमा राम्रो युवा हुन सक्दैन। तपाईँले लगाएको लुगा सफा छ या छैन, तपाईँले आफूलाई सरसफाइ राख्नुहुन्छ या राख्नु हुँदैन, र तपाईँ जसरी शारीरिक र मानसिक रूपमा तपाईँ सबल हुनुहुन्छ या हुनुहुँदैन, तपाईँ शारीरिक र मानसिक रूपमा तपाईँ सृजनशील हुनुहुन्छ या हुनुहुँदैन, त्यो कुराले माने राख्छ साथीहरू। आज कोही मास्टर डिग्री गर्दैमा, कोही पिएचडी गर्दैमा त्यो ठुलो मान्छे हुन्छ भन्ने लाग्दैन मलाई। तपाईँ आज मैले विश्वविद्यालयमा सिकेको राजनीति शास्त्रमा लेखेको सैद्धान्तिक र वैचारिक कुरालाई आज मैले व्यवहार उतार्न सकिरहेको छु त? यो समाजमा, यो समाजको राजनीतिमा मैले व्यवहार उतार्न सकिरहेको छु त? सकेको छैन साथीहरू। आज म टेकेन्द्र मल्लले राजनीति शास्त्रमा पढेको प्रिन्सिपल, कम्युनिस्टले बोकेको प्रिन्सिपललाई, विचारलाई मैले व्यवहारमा उतार्न सकिरहेको छु त? आज लेफ्टले बोकेको, जो रुलिङ क्लास पिपुलले बोकेको त्यो विचारलाई मैले चाहिँ व्यवहारमा लागू गर्न सकिरहेको छु त? मेरो मेनिफेस्टोलाई मैले व्यवहारमा लागू गर्न सकिरहेको छु त? सकिरहेको छैन। त्यस कारणले तपाईँले बुझ्नु जरुरी छ युवा शक्तिहरूले। त्यसैले मैले पनि नेपाली युवाहरूलाई आग्रह गर्न चाहन्छु, म नेपालको युवाको हैसियतले तपाईँहरूले काम गर्ने कुरामा, आवाज बुलन्द गर्ने कुरामा, टेक्नोलोजीसँग जुझ्ने कुरामा, टेक्नोलोजीमा दखल राख्ने कुरामा तपाईँ पछाडि हट्ने होइन साथी हो। तपाईँलाई थाहा छ हिजोको जाने राणा शासन, त्यो काली लाग्दो राणा शासनको बेला नेपाली युवाले खेलेको भूमिका, तपाईँलाई भने अँध्यारोमा बाँचिरहेका नेपाली जनतालाई शीतल चन्द्रमा बनेर मुक्तिको मार्ग देखाएको यही युवा शक्ति होइन हो। त्यस कारणले गर्दा हिजोको क्रान्ति गर्ने शैली फरक थियो। हिजो क्रान्ति भनेको परिस्थितिले सिर्जना गर्छ साथी हो। त्यति बेला हामीले के गर्थ्यौँ भन्ने, मैले भने आगोको फिल्म लिएर पराजित गरेर राणा शासन फालिएको थियो, तपाईँलाई थाहा छ होला। हिजोको पञ्चायतमा हामीले पर्चा पम्पलेट र आज ब्यानरहरू बनाएर, हातले हस्तलिखित ब्यानरहरू बनाएर हिजो पञ्चायतका विरुद्धमा हाम्रा युवा साथीहरूले, विद्यार्थी साथीहरूले आवाजलाई बुलन्द गरेको तपाईँलाई याद छैन होला। हामीले पढेर चाहिँ इतिहासलाई पढेर इतिहासलाई साँचेर आएर वर्तमानमा अगाडि बढ्ने युवाहरू, हामीले आज समाजलाई बनाउने हो भने तपाईँ सृजनशील हुनुपर्छ, समाजलाई बनाउने हो भने तपाईँ गतिशील हुनुपर्छ, समाजलाई बनाउने हो भने तपाईँ रचनात्मक हुनुपर्छ। मैले भने यो विश्वलाई आज एउटा यो टेक्नोलोजीले साँघुरो बनाइसकेको, ग्लोबलाइजेसनले साँघुरो बनाइसकेको छ। मैले भने हिजोको जाने राणा शासन मैले टुक्की बालेर पढेँ, अर्कोले बालेर पढ्यो, यसरी पढ्यो, उसरी पढ्यो भन्ने त इतिहास त छ नि त। तर हामी ग्लोबली मार्केटमा अथवा ग्लोबलाइजेसनपछि हामी आफूलाई त्यो खालको नवीनतम सोच र अधिकतम हामीले चाहिँ टेक्नोलोजी प्रयोग गर्न सक्यौँ या सकेनौँ, यो ग्लोबलाइजेसनपछि हामीले त्यो अनुसार हिँड्न सक्यौँ सकेन, हाम्रो देश राज्य हिँड्न सक्यो सकेन भन्ने कुरा पनि माने राख्छ।
तपाईँ पछि लागेर भेडा बनेर हिँड्ने होइन कि आफ्नो जबरजस्त आफ्नो प्रतिनिधि गर्नका लागि, संसदमा प्रतिनिधि हुनका लागि, आफ्नो प्रतिनिधि पात्र हुनका लागि, प्लानिङ मेकर र पोलिसी मेकरमा आफ्नो प्रतिनिधि पात्र बन्नका लागि तपाईँ तयार हुनुपर्छ। आज कसै हिँडेको एउटा ठेकेदारका भरमा ठेकेदारलाई चाहिँ तपाईँले मान्ने बनाउँदै गर्दा तपाईँ चुप लागेर बस्ने, अनि तपाईँ नबन्ने, तपाईँ जागरुक नबन्ने, तपाईँ सचेत नबन्ने। आज मैले अघि पनि एउटा कहानी छ क्या, एउटा विश्वविद्यालयको सरले भन्नुभएको थियो, आज नेपाल किन बिग्रियो भन्दाखेरि म डिन छु, मेरो विद्यालय छ, म चाहिँ निजी विद्यालय खोल्छु, म चाहिँ एउटा सुशीलको एउटा डाइरेक्टर छ, त्यसले हस्पिटल खोल्छ अरे क्या, अनि बन्छ। आज पढे लेखेका मान्छेहरूले त आफ्नो विवेक र चेतनालाई बन्धक राखिरहेको छ। फेरि पनि तपाईँले आफ्नो विवेक र चेतनालाई बन्धक राखिरह्यो भने यो नेपाल नेपालै रहला, नेपालै रहला, केही बन्दैन, हामी केही बन्दैनौँ। यहाँ आएर मैले भाषण दियो भने तपाईँ सुन्ने हो, ताली बजाउने हो, त्योभन्दा केही छ? छैन। त्यस कारणले गर्दा मैले आज शिक्षा विधेयकका कुरा गरौँ। शिक्षामा आज किन छ भन्दा एउटा प्राइभेट सेक्टरका चाहिँ माफियाहरूले आज निजीकरण गर्ने, नाफा कमाउने उद्देश्य राखेका ती माफियाहरूले गर्दा आज शिक्षा क्षेत्रमा धराशयी भएको छ। स्वास्थ्य क्षेत्रमा त्यस्तै माफियाहरू छन्, माफियाहरू हाबी छन्। त्यो माफियाको कारणले गर्दा पनि स्वास्थ्य क्षेत्र आज धराशयी भएको छ। किन तिनी अनुकूलको पोलिसी बन्दैछ क्या। आज विदेश तिनी अनुकूलको पोलिसी बनेकै कारणले गर्दा आज हाम्रो देशमा चाहिँ हामीले काम गर्न नसक्ने परिस्थिति छ। त्यस कारणले गर्दा पोलिसी मेकरमा आज युवाले जबरजस्त ढङ्गबाट प्रतिनिधित्व गर्यो भने पक्कै यस्ता झन्झट, यस्ता चाहिँ दुःख, यस्ता पीडा चाहिँ अपनाउनु के अरे भोग्नु पर्दैन साथी हो। त्यस कारणले तपाईँलाई मैले फेरि पनि भने तपाईँको त्यो नवीनतम सोचलाई, तपाईँको त्यो ऊर्जावान चाहिँ जागरलाई तपाईँले फेरि आत्मसात गरेर यो देशमा फेरि पनि परिवर्तनको बिगुल फुक्नुपर्छ र त्यो सम्भव कसबाट छ भने यही युवाबाट छ, 16देखि 40 वर्षको युवाहरूबाट छ। त्यस कारणले गर्दा हामीले पनि भनिरहेका छौँ, अन्तर्राष्ट्रिय विश्वका युवाहरूलाई भनिरहेका छौँ, तपाईँको एआई आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स आएको छ, त्यो अनुरूपमा आज हामीलाई च्यालेन्जेस छ, पढाइमा च्यालेन्जेस छ, पढ्ने कुरामा च्यालेन्ज, हरेक कुरामा च्यालेन्जेस भइरहेको छ। त्यस कारणले गर्दा तपाईँ हामीले यो मुलुकलाई, विश्वलाई समृद्ध बनाउनका लागि, यो विश्वका मानव जगतलाई रक्षा गर्नका लागि अब तपाईँ रक्षा गर्ने बेला आएको छ। फेरि यो मानव जगत ध्वस्त हुने परिस्थिति छ, यो रक्षा गर्नका लागि हामीले कसरी नवीनतम सोचलाई अगाडि बढाउने भन्ने कुरामा छलफल चलिरहेको छ। ती सोचहरू नेपाली युवाहरूले पनि आफ्नो देशमा यस्ता चाहिँ सोचहरू ल्याउने र नवीनतम सोचहरू ल्याउने र जबरजस्त ढङ्गबाट अबको चाहिँ हामी पोलिसी मेकर र पोलिसी प्लानिङमा मेकिङ के अरे प्लानिङ मेकरमा चाहिँ हामी पुग्ने भन्ने कुरामा अठोट राख्नुपर्छ भन्ने कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु।